अनि आज यो तपाईँहरू अब यता तयारी गरिरहनु भएको छ नि होइन, जस्तो अब यता यो बनाइरहनु भएको छ होइन, ध्वजा पताकाहरू लाउँदै हुनुहुन्छ, यो चाहिँ खास के को लागि तुम्बा?
हजुर हजुर, यो देवीको लागि। हजुर, पहिला चण्डी पूर्णिमा पुर्खा पुर्खाले देवी पूजा गर्ने राइटिङ राखेको थियो, त्यो उदाहरणले हामी देवी पूजा गर्नलाई लाग्यो।
ए देवी पूजा। हजुर हजुर हजुर। ए त्यो जस्तो तपाईँहरूको पहिले चाहिँ देवी पूजा गर्ने एउटा संस्कार थियो होइन, त्यसैलाई अहिलेसम्म संरक्षण गर्नुभएको छ।
हजुर हजुर हजुर।
अनि यो थान कति बनाउनुपर्छ तुम्बा यसरी?
थान बनाउँदा यहाँनिर किसिम किसिमको हुन्छ। हजुर,
यो मलाई सबै जानकारी गराइदिनु न।
पल्लो छेउ यो ठुलो प्रार्थना भएको एउटा सिंहदेवी हुन्छ।
हजुर, यहाँ सिंहदेवी थान।
हजुर, अनि यता यो तिनवटा यसमा चाहिँ परेवा खाने सिद्ध सिकारी।
ए जस्तो यता सिंहदेवी थान, यो सिंहदेवी थानमा पनि भोग लाग्छ?
हजुर, त्यहाँ बाख्राहरू काटिन्छ।
ए त्यहाँ बाख्राको भोग लाग्छ।
हजुर,
हजुर, यतापट्टि यहाँ भन्नुभयो,
यहाँ परेवा मात्रै लाग्छ।
यो चाहिँ के थान भनिन्छ यसलाई?
यो चाहिँ सिद्ध सिकारी देवी भनिन्छ।
सिद्ध सिकारी देवी यो थान।
हजुर,
हजुर, अनि यतापट्टि तुम्बा?
अब यता यहाँनिर भनेको दुधकुण्ड मात्रै लाग्छ, दुधकुण्ड फलफुल, यसलाई सात कन्या देवी भनिन्छ।
हजुर हजुर। ए सातकन्या देवी यो।
हजुर, अनि यहाँनिर यो तिनवटा ढुङ्गा भएको तिन कन्या जलदेवी भन्छ।
हजुर हजुर। ए तिन कन्या जल देवी। हजुर। ए हजुर
अनि यसमा पाँचवटा ढुङ्गा छ, यसलाई के भनिन्छ भने पञ्चकन्या देवी भनिन्छ।
हजुर। ए यहाँ चाहिँ पञ्चकन्या देवी।
हजुर,
ए ए ए अझै अझै बन्छ यहाँ?
अनि एउटा यहाँनिर अर्को छ आइतबारे देवी।
हजुर। ए यतापट्टि। ए यहाँ कुनामा।
यहाँ चाहिँ आइतबारे देवी यो पहिला माथिल्लो कुनामा त्रिशुल पनि पुरीको ढुङ्गा पनि पुरीको जरा बढेकोले गर्दा अनि अहिले यहाँ एउटा भाले र एउटा डिम्मा लाग्छ यसमा आइतबारेमा।
हजुर। ए यहाँ जस्तो तुम्बा यो जुन अब यो देवी थानमा पला यो रुख छ होइन, यो कति पुरानो रुख हो तुम्बा?
हजुर, यो पुरानो भन्दाखेरि यहाँ देवी सारिएको चाहिँ अहिले 3 साल मात्रै हुँदैछ।
ए देवी सार्नु भएको चाहिँ 3 साल भयो योभन्दा?
पहिला ऊ तल थियो, त्यो रुख वज्र लागेर मर्यो, सिम्बलको रुखमा मान्ने गरेका थियौँ।
हजुर। ए ए हजुर।
त्यो मरेपछि अब दुध आउने वृक्षमा लैजाउँ भनेर चाहिँ 7जना कन्या केटाकेटी भेलाएर ढुङ्गा दियो पति बोकेर ल्याएर राखेको।
ए अनि यहाँ ल्याउनु भएको। ए यहाँ जस्तो तुम्बा मैले अर्को कुरा हजुरलाई एक ठाउँ सोध्न चाहेँ, यो पर देखिँदैछ नि, यहाँ चाहिँ के को लागि तुम्बा यो पर?
हजुर हजुर, यो
यहाँ पनि बनाउनु भएको छ नि?
यसमा तल्लो ढुङ्गा भएको कमल देवी,
हजुर। ए कमल देवी, मलाई उहीँ गएर देखाइदिनुहोस् ल तुम्बा, उहीँ गएर देखाइदिनुहोस् ल मलाई। ए जस्तो यहाँ कमल देवी कुन भन्नु कुन?
यसलाई यो कमल खोलाको कमलमय भनिन्छ।
हजुर।
यो पूर्व ठुलो मै ठाकुरानीको भाग यो हुन्छ।
ए हजुर। ए यो ठुलो भाग। हजुर हजुर।
हजुर, अनि यो माथिल्लोपट्टि राखेको चाहिँ वनको 84 चोलाको
वनको वनदेवी। ए भनेपछि अहिले हामीले कति
84 भोग भर्जन खाने वन देवी भन्छ यता माथि चाहिँ।
यहाँ चाहिँ के के भएर के के चढाउनु पर्छ?
यसमा डिम्मा कुखुरा जे ल्याएको यता जान्छ। यहाँ चाहिँ
हजुर हुन्छ, त्यो पनि अहिले यसो गरौँला नि त तुम्बा, अब यसमा अहिले यो के के राख्नुहुन्छ होइन, के के चढाउनुहुन्छ त्यो पनि म सबै खिच्छु ल,
हजुर हुन्छ। अहिले अब यहाँ लाउने भागहरू भर्खर छ, सिन्दुर सुपारी मिठाईहरू राख्दै लगिन्छ।
तयार हुँदैछ। ए हुन्छ तुम्बा, यो आज तपाईँले गर्नुहुने पूजाको चाहिँ मलाई सम्पूर्ण जानकारी दिनु होला ल तुम्बा।
हजुर हजुर।
उता लगाइसकेको होला फुलहरू छानेर।
मैले ल्याएको चाहिँ
कोही ऊ त्यहाँ लगाएछ।
यहाँ लगाएपछि हुन्छ।
हुन्छ हुन्छ, त्यो कुदापहरू।
अँ यहाँनिर चोखै हो यो दुध उयो चाहिँ यता पनि लाग्छ नि होइन। त्यहाँदेखि धुप काटिनु यो खिन्तेमा बिरामी राम्रो चढाइदिनु है मामा, राम्ररी चढाइदिनु है।
ल
बल मागिलिनु, शक्ति मागिदिनु।
ज्वाइँ पनि मागिदिनु।
ज्वाइँ त अस्ति मागिदिनु भएको छ नि।
मेरो भान्जी यति वर्ष बाँचोस् भन्नु, मात्र आमा जति चाहिँ होइन है,
आमा जस्तो हिँड्नु पऱ्यो भने त होइन।
आमा जति चाहिँ होइन, हिँड्न पनि सक्छ।
अछिता ल्याऊ है।
दाजु के गरौँ?
के
खोलामा कुखुरा लगाएर वनमा चाहिँ
कतिवटा छ?
चारवटा छ।
वनकोलाई एक जोडी राखौँ,
कहाँनिर? लुङ्गो मात्रै लुङ्गो लुङ्गो यतिकै राखौँ कि के?
यहीँ राखौँ, यहाँ। अँ खोइ छैन राख्ने
लु दाजु यहाँ समाउनु तपाईँ, म यहाँ
नै,
आइतबार
त्यो आइतबारको त भरेमा त्यो।
माथि छ,
काका यहाँ छ है।
ल
यहाँ घिउ मलेको छ।
भन्दै सल्केन नातो। यो कुन खाले
सरकार
पर पर ढुङ्गामा पुग्ने गरी त्यो
यहाँ सामान राम्रो यसो सामान अनि
यो डिम्मा तल्लैमा सारौँ, डिम्मा भरे हो त्यसमै
उयो सङ्गीताको छोरो आउँदै थियो नि, कता पो गयो?
है। कहाँ पुग्यो?
अब हात
लु गाडौँ माथिल्लो मार्ने।
यसो गरेर हात जोड्न, यसो यसो नमस्ते गर्न,
सेवारो गर यसरी।
के खान आएको यिनीहरू? ल परमेश्वर तिमी कम्मलमाई तिमी साँचो परमेश्वर, तिमी कम्मलमाई तिमी साँचो परमेश्वर, तिमीले आज तिम्रो साथमा हिँड्ने जल डङ्किने जल बुढाने जल सिकारीको धनी भयो परमेश्वर, तिमी कम्मलमा तिमी साँचो परमेश्वर, तिमी वो कैलाशको धनी छौ र आज यहाँ घर घरबाट धुपबाती उठाएर परमेश्वर आज चण्डी पुर्नेको दिनमा आज परमेश्वर घर घरबाट परमेश्वर यहाँ बास्नी बाले फुलपानी पोथी लिएर तिम्रो साथमा हिँड्ने जल डङ्कीलाई सुन डिम्माहरू गरेर परमेश्वर तिमी देउमाई जोगमाई पुवामाई झुत्रे बडीमाई भगवती जगत धुमी तिमी साथमै तिमी संसारीमाई मुलुकेनी तिमी साँचो परमेश्वर आज 2000 परमेश्वर यो 82 सालको परमेश्वर यो चण्डी पुर्नेको दिनमा परमेश्वर साल विशाल नै आज ओनेम सङ्घबाट परमेश्वर त्यहाँ पुजिरहेको छौँ र परमेश्वर कमलमा तिमी साँचो परमेश्वर कहीँ दाजुभाइमा डाँडा खोला परिमा जुठो पुठो परेको होला, कहीँ परमेश्वर सुतक परेको होला, त्यो सुनेको जानेको छौँ न।
धुपहरू बाल्नु।
यहाँ घर घरमा परमेश्वर यो सङ्घबाट परमेश्वर धुपबाती उठाएर गरेको परमेश्वर चोखो चोखो अछितापाती चोखो चोखो धुपबाती गरेर परमेश्वर ममै ठकुरानी भगवती तिमी जगतधुमी तिमी साथमै संसारी माई मुलुकिनी तिमी भनेको असिनाको धनी तिमी भयो परमेश्वर, पानीको जलको धनी भयो तिमी परमेश्वर ठकुरानी भगवती तिमीले परमेश्वर चाहिँ गरिदिनु भनेर परमेश्वर तिमी साथमा संसारी माई भनेको अघि सत्ययुगमा आउँदाखेरि तिमी सरा तिमी पाटनमा बसी रोसेपाको फाँडेर घया छरेर परमेश्वर भनेको पाटा हान्ने तिमी सरा यो कपास छरेर तिमी लत्ता कपडाको धनी भएर हिँड्ने भयो परमेश्वर। र परमेश्वर पछि तिमी तीर्थमध्ये कलीमा पनि अहिले हामीले बुझिरहेछौँ ममै ठकुरानी भगवती साथमै संसारीलाई परमेश्वर घर घरबाट धुपबाती उठाएर घर घरबाट परमेश्वर सतीतापाती गरेर भोको पेट फुको केस गरेर गरेको छौँ परमेश्वर साथमै संसारीलाई हामीले यहाँ हचितापाती गरेर परमेश्वर फलाकिदिएको छौँ र परमेश्वर तिमी ध्वजालिङ्गाको धनी भयो परमेश्वर तिमी भनेको तिम्रो साथमा हिँड्नेलाई यहाँ भोको पेट फुको केस गरेर परमेश्वर घर घरबाट धुपबाती उठाएर परमेश्वर तिमीलाई लड्डु मिठाई पान तामलहरू यथाशक्ति तथाभक्ति गरेर आएको छन् परमेश्वर।
हो स्याबास। मेरो बाबा जान्ने हुन्छ, आगो धेरै जान्ने हुन्छ, यति मात्रै बोकेपछि आउनु
कहीँ जुठो पुठो बा अलमल भएको छ र त्यो हामीले पनि परमेश्वर देखिँदैन हमेसी र परमेश्वर त्यो आफै बुझ्नु पर्यो। तिमी ममै ठकुरानी भगवती कमलमा तिमी साँचो 87 70 ऋषि गुरुहरू तिमी साँचो परमेश्वर तिमीले रक्षा गरिकन परमेश्वर आज घर घरबाट धुपबाती उठाएर फुल फलेदोसँग परमेश्वर दशमले जोडी करोड चढा नानी। ल परमेश्वर तिमीले परमेश्वर यो दुधकुण्ड नैवेद्य चढाइदिएको छ फुको कन्या केटादेखि तिमीले सरा तिमीलाई दुधकुण्ड दिएको छ उँधो जलडङ्किनलाई लु परमेश्वर जलडङ्किने सुना डिम्मा छ परमेश्वर घरबाट धुपबाती उठाएर परमेश्वर तिमी ममै ठकुरानी भगवती जगत धुमी लु त्यो कुखुरा यता ल्याऊ। ल परमेश्वर तिमीलाई आज घर घर कसको घरको हो नि?
एउटा मेरो यो
ल ल परमेश्वर ठाडो पार्नु कुखुरा। ल परमेश्वर मै ठकुरानी भगवती तिमीले सर पानी ल्याऊ न परमेश्वर दुध कुण्डहरू गरिकन परमेश्वर भोको पेट फुको केस गर आज परमेश्वर यहाँ बाट्ने बाल फुलपानी पोथीहरू गरिकन परमेश्वर दुध कुण्डहरू चढाएर परमेश्वर नैवेद्यहरू चढाएर परमेश्वर तिमीले सत्य जो जनको पूजा सजन गरी लिइदिनु, कहीँ घाउ खटिरा छैन, कहीँ यताउता दोखा छैन परमेश्वर सत्य तिमीले सर तिमी त्यो डिम्मा फुटाइदिउँ परमेश्वर छाटे काटिदिउँ कान्छा परमेश्वर तिमीले रक्षा गरेर यो कुदापट्टिको
पानी ल्याए। खान
अनि यो किन यसरी पार्यो?
उता सेकसेक पार्नु, तल सेकसेक पार्नु।
खोलाकोलाई भालेपोथी पार्नु पर्थ्यो। ल
भाले पोथी
चाहिँ नि अब
पोथी पोथी भए पनि के गर्नु, कहाँबाट ल्याउनु अनि?
होइन, यो भाले छ नि त, एउटा दुइटै भाले छ।
लु त्यो त त्यहाँ
तर कस गयो धामी आएको छैन।
त्यसो भए त यता वनमा हान्नु पर्यो, चोखो त यता भयो नि त नि। ऊ कुखुरा काट न अब
ल लो लो ल परमेश्वर म ठकुरानी तिमी भनेको यता यता है, यता यो चिनोडामा राखौँ।
यहाँनिर राख्नु त
यता माथिल्लोमा है दाजु, तल्लोमा त होइन है।
ल परमेश्वर तिमीले रक्षा गरेर परमेश्वर जगत धुमीहरू कम्मलमा तिमी साँचो तिन परमेश्वर तिमीले अब जानको पूजा
यो घाँटी दिनुहोस् है
किनभने तल्लोमा एकैचोटि डिम्बा जोडी बनाएर दुईटा
साधना गरेर लिइदिनुपर्छ। अब तिमी भनेको रक्त अब शरण माइकन परमेश्वर जानको पूजा साधना गरिदिनु, धुप बाती गरिदिनु, लु बाती बाला परमेश्वर तिमीले शरण माइकन परमेश्वरको पूजा तिमी साधना गरिदिनु।
यो बाती बालौँ न हौ। के समाउँदा के समाउँदा मेरो त दिनै जाने भयो।
अनि ल परमेश्वर तिमी भई ठकुरानी तिमी भगवती तिमी साँचो परमेश्वर तिमीलाई धियो दिर्प बालिदिएर जल डङ्किने जल बुढानी जल सिकार तिमी साँचो परमेश्वर। अब तिमीले भई ठकुरानी भगवतीले परमेश्वर भोग लिएर परमेश्वर दिनुपर्छ, बुझ्नुपर्छ है परमेश्वर। ओटीपाटी भए सुल्टी नै गराइदियो, आजको पूजा सजान गरेर लिइदिनु है परमेश्वर। सत्य भोको पेट पोको के गरेर गरेर दस हामीले जोडी।
श्रीतल
ल परमेश्वर यो हावा चलेपछि चाहिँ साह्रै पर्छ परमेश्वर तिमी त्यो डिम्मा चोट लगाएको होइन अघि पहिले
लाखो अन्डा राख्ने खोइ
है। परमेश्वर जानको पूजा सजान लिइदिनु परमेश्वर तिमी परमेश्वर तिमी भनेको रक्त भोग चोखो खाने, हामी मनुष्य भनेको चाहिँ तिम्रो जुठो खाने मात्रै है परमेश्वर। परमेश्वर दुध कुण्ड छर्दिनु ल परमेश्वर नैवेद्य भएको पेट फुको केस गरेर कन्नै केटाबाट परमेश्वर लु चढाएको लु अब यता यही साह्रो हो कोइला। तर तिमी वनको जङ्गली भनेको परमेश्वर आउँदो मारी मैदानको धनी कोचे मेचे थारू धिमल धिमल निन्दन दन्नीको धनी तिमी परमेश्वर मैदाने तिमी सात बहिनी 64 बुढानी तिमी साँचो परमेश्वर तिमीलाई आज तिमी तिमी भनेको देवीको अगुवा पछुवा भएर हिँड्ने भयो परमेश्वर तिमी साथमै संसारी माई भएर हिँड्ने तिमीहरू छौ वनको जङ्गली हजार तिमी साँचो परमेश्वर अघि श्री पञ्चमीमा उभौली जान्छौ, नाग पञ्चमीमा उधौली झर्छौ परमेश्वर तिमी भनेको वनको जङ्गली काँसी हाङमा रूप हाङमा पारू हाङमाको धनी छौ र परमेश्वर तिमीले आज चोखो धुपबाती गरेर सुनला पात्रका धनी तिमी भयो परमेश्वर।
उता पुग्ने गरी छर्काउनु त।
म अब तिमी भनेको आँखाको अन्धी मुखको अबली कानको बैरी हातको डुडी खुट्टाको लङ्गडी राले सिँगानेको धनी पग्ला पग्लिने हौ वनको जङ्गलीहरू छ परमेश्वर। अब परमेश्वर आउँदो जल डङ्केनीको धनी भयो परमेश्वर, जल सिकारीको धनी छौ, थल सिकारीको धनी छौ र परमेश्वरको जङ्गली आज 2000 परमेश्वर 82 सालको आज चण्डी पूर्णेको दिनमा यो घर घर गाउँघरबाट धुपबाती उठाएर बास्नी भाले फुलपानी पोथीहरू गरेर वनको जङ्गललाई बुझाउँदछ। तिमी भनेको देवीको साथमा हिँड्ने भयो परमेश्वर पछि ध्वजाबाती गरिकन परमेश्वर तिमीले आज चोखो धुपबाती गरेर ल परमेश्वर तिमीलाई सुन डिम्बा गर्भवती तिमी गरेको कोही पानी ल्याउन पानी तिमी परमेश्वर तिमीले अब यहाँ पानी चाहिन्छ। ल परमेश्वर अघि कहाँ राख तिमी परमेश्वर तिमीले आज चोखो धुपबाती गरेर परमेश्वर जलडङ्किने जलभुडानीको धनी तिमी भोगको धनी छौ परमेश्वर तिमीले आज यो गाउँ घर खुवाभित्रमा परमेश्वर तिमीले अनेको अज्ञानीलाई ज्ञान दिनु, निर्बुद्धलाई बुद्धि दिनु, आयु दिनु, शक्ति दिनु। यहाँ धुपबाती उठाएर फुल सुन डिम्बाहरू गरेर उठाएको छन् परमेश्वर तिमीले आज। ल परमेश्वर 2082 सालको परमेश्वर चण्डी पूर्णेको दिनमा हामीले तिमी वनको जङ्गलीलाई परमेश्वर यहाँ सेवादान गरेर परमेश्वर तिमीले नुका पछ देव हार्ने परमेश्वर तिमीले अब रक्षा गरिदेऊ भनेर ल परमेश्वर तिमी वनको जङ्गली तिमी भनेको आफै साँच्चै तिमी भनेको सर तिमी कहिले तिमी लाडो त भयो भने पग्ला पनि बनाउँछौ तिमीले, अन्धा पनि बनाउँछौ तिमीले परमेश्वर। ल हात खुट्टै नचल्ने बौ लाउने धतु लाउने गराउँछौ, कोही जङ्गलवासमा पनि पुर्याउने हुन्छ तिमी परमेश्वर। वनको जङ्गली भनेको 36 वर्ण 36 रूप फेरेर हिँड्ने तिमीहरू छौ परमेश्वर तिमी ल तिमीले परमेश्वर खोइ पानी ल्याउ न हौ,
त्यो त्यत्तिकै यो कसको भालेहरू
उ त्यो दुधकुण्ड छर्दै।
कुन चाहिँ?
ल परमेश्वर तिमीले अब से गरिकन परमेश्वर तिमीलाई चोखो धुपबाती गरेर परमेश्वर तिमीले लो परमेश्वर त्यो पानी चढा नानी, यो पानी कलशको चढाइदे उठ। ल परमेश्वर तिमी परमेश्वर तिमी कसको गुन्जेको घरको एउटा कसको ल परमेश्वर यो गुन्जा उता फर्का ल परमेश्वर गुन्जाबहादुरको घरदेखि परमेश्वर एउटा ल्याएको छ, एउटा चाहिँ कसको त्यो परमेश्वर नाम थाहा छैन।
ल परमेश्वर तिमीलाई चोखो धुपबाती गरेर परमेश्वर बास्ने भाले फुलपानी तिमी गरिकन परमेश्वर उँभो वनको जङ्गलीलाई आज सुन डिम्बा तिमी 1600 साइलुङ सिकारी 16,000 नामरिङ सिकारी चलाएर खेलाएर हिँड्ने तिमीहरू भनेको परमेश्वर सुन डिम्बाको भोग दिएको छ। सुन लासो राखेर लड्डु मिठाई पान तामालसँग परमेश्वर तिमीले अब गरिकन परमेश्वर तिमीलाई अब परमेश्वर यो बास्ने भाले फुलपानी पोथी गरिकन परमेश्वर तिमी वनको जङ्गली तिमी साँचिलो छ परमेश्वर तिमीले ल है परमेश्वर तिमीलाई पूजा तिमी सजान गरी लिइदिनु है तिमीले परमेश्वर। ल तिमीले परमेश्वर अब यो चण्डी पूर्णको दिनमा वनको जङ्गललाई परमेश्वर तिमी हेरेको छौ, तिमीले फुरमान गरी पर्छौ तिमी परमेश्वर आजानको पूजा तिमी सजान गरी लिनुपर्छ है परमेश्वर। तिमीले सत्य यो घर घरबाट लिएको छ परमेश्वर तिमीले धुपपाती उनीहरूको नाम थाहा भएन, एउटाको त गुन्जबहादुर हो। ल परमेश्वर बाती बाले एकछिन ध्वजाबाती विश्वास आएको भोगको धनी तिमी सत्य अजानको सेवा सजान गरी लिइदिनु तिमीले कहीँ यहाँ दाजुभाइमा तिमीले धक्का पेट नदिकन परमेश्वर तिमी
महासेक्रेटरी
लो होइन।
अब हामी जाउँ।
ल है परमेश्वर तिमी भनेको चोखो रक्त भोग खाने, हामी भनेको तिम्रो जुठो खाने हो परमेश्वर। तिमीलाई भोको पेट फुको केस गरेर ल परमेश्वर पान तामालहरू गरिकन परमेश्वर जो यथाशक्ति तथा भक्ति गरेर घर घर गएर परमेश्वर जम्मा कति घर पो उठेको छ
खै हो
गन्ती भएन।
गन्ती गरी म सधैँ
ल परमेश्वर तिमीले अब यहाँ त्यो गरेर परमेश्वर यहाँ विशेष घरबाट गरेछ परमेश्वर सत्य अजानको पूजा सजान गरी लिइदिनु है परमेश्वर। तिमी वनको जङ्गली भनेको तिमी भनेको 36 वर्णको छ भेटिएर तिमी के अहिले त परमेश्वर तिमीले ल है परमेश्वर लु हुनुपर्ने ठुलो किन ल्याउनु पर्ने भने बेहुली चाहियो नि, अनि मागिदिन्थेँ नि म। नानी हौ कान्छा कता गयो धुप बोकेर?
त्यो अगाडि पनि त्यहीँ राख न कान्छा, त्यो ढुङ्गामाथि नै। म अलिक त सपोर्ट त दिन्छु।
उसले बोकेछ धुपी
यता जोड न, जोडा बढेकोपट्टि।
के अरे ऊ सिन्के धुप पनि भनौँ। यो कान्छाले अघि खाएको छ। तिमी आइतबारे नि तिमी भनेको परमेश्वर कल्याण झाँक्री झक्रेनीको धनी सुन्दर देवी, तिमी भनेको परमेश्वर रातो बास्ने भालेको भोग खाएर हिँड्ने तिमी परमेश्वर यो सिंहदेवीको बाणहरू तिमीहरू भनेको सिंहदेवीको धनी तिमी भयो परमेश्वर। तिमीलाई चोखो धुपबाती गरेर कुमार कन्या केटा गरिकन परमेश्वर धुपबाती बालेर परमेश्वर तिमीलाई आज शरणमा आएको छौँ। सिन्के धुपको बासन फुलको आसन दिएर परमेश्वर आज 2000 चण्डी पूर्णेको दिन यो सधैँ पनि परमेश्वर यो हुने परिवारले गर्ने गरेको हो। यहाँ मात्रै होइन, अघि माथि पहाड पर्वतबाट मान्दै मान्दै लिएको परमेश्वर अहिले पनि अघि पिता पुर्खाले मानेको चाहिँ अहिले परमेश्वर मानिरहेको छन्। ल परमेश्वर नाथ पलातले पनि हामी गरेर छोड्छौँ भनेर परमेश्वर अहिले त के भने परमेश्वर झन् बढ्दो बढ्दो पोहोरको साल भनेको थियो, अहिले पनि परमेश्वर तिमीलाई आज ल परमेश्वर बास्ने रातो भाले परमेश्वर तिमीलाई यो चोखो नौसिँगे भालेको भोग खाएर हिँड्ने तिमी कल्याण झाँक्री हौ, तिमी सुन्दर देवी हौ, तिमी भनेको सिंह देवी 5 कन्या 7 कन्या 3 कन्या देवीको अगुवा पछुवा भएर हिँड्ने तिमी परमेश्वर तिमीलाई चोखो धुपबाती गरिकन परमेश्वर आज सुन डिम्बाको धनी सिकारी दुधकुण्ड नैवेद्य चढाएर परमेश्वर तिम्रो साथमा हिँड्ने 1600 साइलुङ सिकारी 16,000 नामरिङ सिकारी ठोक्रे सिकारी एक्लै सिकारी बगाले सिकारी तिमी तोक्सोङ सिकारी चलाएर तिमीहरू परमेश्वर हाडको धनु नरकी ताँदो चलाउँदै तिमी परमेश्वर कोही बान आकाशमा उडाउँछौ, कोही बान पतालमा भसाउँछौ, कोही बान शिला पत्थरमा ठोकाउँछौ, कोही बान चाहिँ तिमी परमेश्वर तिमी यसरी ठोरा जलमा पनि पार्छौ। ल परमेश्वर भोको पेट फुको केस गरेर कन्या केटा राखेर कुमार कन्या केटासँग परमेश्वर तिमी आइतबारे नि कल्याण झाँक्रीलाई बलबान माइकन परमेश्वर चोखो धुपबाती गरिकन परमेश्वर ल हान बानहरू हटाइदिनु भनिकन परमेश्वर यो सत्य तिमी नौसिंगे बास्ने भाले तिमीलाई परमेश्वर यो सत्य तिमी यहाँ नानी यो पानी चोबेर यहाँ लगा। ल परमेश्वर तिमी कुमार कन्या केटा यता यता यता। ल परमेश्वर तिमीलाई कुमार कन्या केटा लिएर परमेश्वर तिमीले रक्षा गरिकन परमेश्वर तिमीलाई आज ल 2000 परमेश्वर 82 सालको चण्डी पूर्णे वैशाख आज 29 गते परमेश्वर तिमीले सारा संसारमा तिमीलाई आज मान मानितो गरिरहेको छ। कोही ठाउँ परमेश्वर दुधकुण्ड, कोही ठाउँ नैवेद्य, कोही ठाउँ त्यो चढाएर बाती बाल्दै हो पहिले यता आउन हो कान्छा,
गर्नु हुँदैन अहिले। गरेछ त्यो त।
हो कान्छा होइन बाती नै उसले बोकेर लग्यो परमेश्वर, अघि ठिक ठिक गरेर राख्दैन।
बनाउनु
कान्छा लुगा यहाँ बत्ती बाल्नु अरे हौ।
तिमी गरिकन घर घर दानबाट तिमी परमेश्वर। ल यो रातो कालो भाले परमेश्वर त्यो दिएको छ परमेश्वर। नौसिंहे तिमी रातो भाले तिमी आइतबारेलाई अघिदेखि दिने गरेको छ, साथमा दिने सिकारीलाई सुन डिम्बा। ल परमेश्वर अब कहीँ यहाँ वरिपरिमा गाउँघरमा जुठो पुठो कोही मरु भाबु पर्ने छ भने पनि आए हामीलाई आँखा नचली देखाइदिनु। ल परमेश्वर तिमीले अब अजानको पूजा जसन गरी लिइदिनु। र परमेश्वर आइतबारे तिमी सुन्दर देवी हो, तिमी भनेको सत्य तिमीलाई सुनबातीहरू बालेर परमेश्वर सत्य फुरमान गरी पर्खिदिदेऊ। ल परमेश्वर तिमी देवी साँचो परमेश्वर तिमीले अघिदेखि तिमी पूजेर ल्याएको अहिले परमेश्वर हामीले 25 साल 26 सालदेखि 27 सालदेखि पुजेर ल्याएको देवी परमेश्वर अहिले यो 82 वर्ष भइसक्यो, 82 सालसम्म भइसक्यो परमेश्वर तिमीले रातो बास्ने भाले दिएर परमेश्वर रातो बास्ने भाले दिएर परमेश्वर तिमीलाई आज भोग दिएको छौँ परमेश्वर तिमी भनेको चोखो रक्त भोग खाने तिमी हौ, तिम्रो जुठो मात्रै हामी खाने हौ। र परमेश्वर सालमा एकखेप तिमीले परमेश्वर उधौली उँभौली हुँदै चण्डी पूर्णिमा मात्रै दिने गरेछ परमेश्वर सत्य ती गाउँघरबाट उठाएर। ल कसको घरबाट आएको यो भाले?
यो मेरो रङ्गलाल
ल परमेश्वर तिमीले सारा तिमीले गङ्गाला फागुरदेखि परमेश्वर तिमीले परमेश्वर मानेर लिएको छ परमेश्वर आज उसकोबाट माथि नै राखिदेऊ न, हो त्यसरी मर्छ नि बालेर राखेछौ कि। ल परमेश्वर तिमीले हजानको पूजा तिमी साधना गर्ने दुध कुण्ड नैवेद्य चढाइ उतो दुध चढाइदिए त नानी, अनि त्यहाँबाट कुखुराहरू चढाइ। ल परमेश्वर कुमार कन्या केटाबाट परमेश्वर दुध कुण्ड चढाइदिएको छ नैवेद्यहरू गरिकन परमेश्वर लुतो डिम्मालाई चोट लाउँ परमेश्वर तिमीले परमेश्वर सत्य तिमी सुन डिम्बाहरू गरिकन परमेश्वर तिमीले आज दशमली जोडी चरण मागेको छ परमेश्वर सत्य धुप लगाइदिउँ त अलिकति कान्छा। ल परमेश्वर तिमीले धुपको बासन फुलको आसनहरू तिमीलाई चढाएको छौँ परमेश्वर तिमी आइतबारे निलाई परमेश्वर तिमी बास्ने भाले तिमी रातो बास्ने भाले गरेछ है परमेश्वर लुकाटौँ अब परमेश्वर सत्य हजानको सेवा सजान गरी लिइदियो है परमेश्वर तिमी आइतबारे कल्याण झाँक्री झक्रे तिमी सुन्दर देवी। अब तिम्रो अगुवा पक्ष तिम्रो सानमानहरू यहाँ 5 कन्या 7 कन्याहरू हामी धुपबाती बार्दै जान्छौँ परमेश्वरहरू सिंहको गरिदिन्छौँ है परमेश्वर। लु यता माथि जाउँ, यता सकेको त्यहाँदेखि छिटो हुन्छ, जहाँ थानमा पुग्ने बित्तिकै
यहाँ पनि भोग लाग्छ
लाग्दैन लाग्दैन, यसमा लाग्दैन, यो 5 कन्या हो।
हजुर, यसमा लाग्दैन।
विलासहरू के गफ गरिबस्छ कोइला भट्ट। तिमी सिंह देवीको साथमा हिँड्ने परमेश्वर 5 कन्या देवी तिमी साँचो परमेश्वर तिमीलाई चोखो धुपबाती गरिकन परमेश्वर। ल तिमी परमेश्वर तिमी अब साँचो परमेश्वर देवीलाई परमेश्वर बलमाइकन परमेश्वर 5 कन्याको धनी उता पनि कोइला राखिहालौँ है, अलिकति कोइला एउटा दुईवटा झारु त्यहाँ यसो धुप लगाइदिउँ न। ल परमेश्वर अब तिमीलाई सुनबातीहरू बालेर परमेश्वर दुधकुण्ड चढाइदिएको छ नैवेद्यहरू 5 कन्या देवीलाई परमेश्वर तिमी पञ्चकन्या देवी तिमी साँचो परमेश्वर अघिदेखि मानेर लिएको परमेश्वर बुझाउँदैछु जाँदै हामी दुधकुण्ड चढाइदेऊ, दुधकुण्ड चढान नि बाती बालिदेऊ तिमी परमेश्वर तिमीले रक्षा गरिकन परमेश्वर अघि अर्को ठुलो राख्नु चप्पल फुकाउनु पनि मान्दैन यो।
यता यो
ल परमेश्वर तिमीले अब उता चढाइदिए।
यता यसो चढा।
ल परमेश्वर दुधकुण्ड नैवेद्य चढाएको छौ परमेश्वर खोइ मिठाईहरू लड्डु मिठाई पान तामलहरू छ गाँजाको धनी छौ देवीको साथमा हिँड्ने 5 कन्या देवी दुधकुण्ड मात्रै खाएर हिँड्ने तिमी साँचो परमेश्वर रक्षा गरेको परमेश्वरको पूजा सजान गरी लिइदिनुपर्छ है। तिमी 5 कन्या देवी साँच्चै छौ परमेश्वर सत्य देवी तिमी साँचो परमेश्वर तिमीलाई अब शरणमाइकन परमेश्वर को बाणहरू हटाइदिनु तिमीले देवबान राजबान वायुबान मृत्युबान शनि बाण चोर बाणहरू हटाइदेऊ तिमी भगवत तिमी साथमै देवी संसारीमाई तिमी लुकेनी देवी तिमी 5 कन्या देवी है तिमी सत्य। ल परमेश्वर लु अब लु आइज नानी हो त ले परमेश्वर तिमीले आज यो कुमार कन्या केटासँग धुपबाती बारे दुधकुण्डहरू हामी 5 कन्यालाई चढाइदिन परमेश्वर तिमी अब तिमी कन्या देवी तिमी भनेको शिला पत्थरको धनी भयो वृक्षको धनी भयो परमेश्वर सिंहको साथमा हिँड्ने अगुवा पछ तिमी सिंहको हानबानहरू तिमीहरू भनेको फुक्को तिमी धुपबाती मात्रै खाएर हिँड्ने दुधकुण्ड मात्रै खाएर हिँड्ने परमेश्वर तिमीलाई सुन बाती पाती गरेर गरिदिएको छ परमेश्वर। ल तिमी परमेश्वर 7 कन्या देवी तिमी संसारी माई तिमी परमेश्वर उड्ने कपुर पङ्खीको भोगहरू खाएर हिँड्ने भयो तिमी दुध कुण्ड नैवेद्य चढाएर परमेश्वर तिमीलाई आज 2000 परमेश्वर 82 सालको आज परमेश्वर चण्डी पूर्णेको दिनमा चण्डीको परमेश्वर दर्शन गरेर परमेश्वर तिमीले हान बान यहाँ धुपले कता गयो यो कान्छो एकछिनमा हराउँछ परमेश्वर तिमी धुप बाती बोकेर हिँड्दैछौ। ल परमेश्वर तिमीलाई अब त्यो गरिकन परमेश्वर तिमीले अब जय गरिकन परमेश्वर तिमीले आज धुप कुण्डहरू ध्वजाबाती गरेर घर घरबाट धुपबाती उठाएर सुनाबातीहरू फुलपाती दर्ब भेटी उठाइकन परमेश्वर तिमी 5 कन्या 7 कन्या देवीहरूलाई परमेश्वर भलमाएर सिंहको अगुवा पछुवा भयो सिद्ध सिकारी तिमी चलाएर हिँड्ने तिमी 1600 साइलुङ सिकारी 16,000 नामरिङ सिकारी तिमी चलाउँदै खेलाउँदै हिँड्ने तिमी परमेश्वर घर घर द्वार द्वारबाट ढोका ढोकाबाट धुपबाती उठाएर तिमी हिँड्ने छौ र परमेश्वर तिमीले अब ल परमेश्वर तिमीलाई चोखो धुपबाती गरिकन परमेश्वर तिमीलाई सिन्दुर गाजल गुवापानहरू तिमी जे यथाशक्ति तथा भक्ति अघिदेखि यसरी नै गरेर माने मान्ने गरेर परमेश्वर मान्नु लिएको छौँ। ल परमेश्वर तिमीले हानबानहरू हटाइदिनु। ल परमेश्वर तिमी सात कन्या देवीले परमेश्वर चाहिँ गरेर दुध कुण्डहरू चढाएर परमेश्वर तिमीलाई फुकुवा त्यति बाती बाल त्यसैले बाल न बाती। ल परमेश्वर तिमीले अब सर माइकन परमेश्वर तिमी सात कन्या देवी 5 कन्या देवी तिमी साँचो परमेश्वर तिमीले अब धर्म भेटी गरेर परमेश्वर तिमीलाई चोखो धुप बाती गरिकन ल परमेश्वर झलमल सुना बातीहरू बाल्दैछौँ परमेश्वर यता पनि बालिहाल यहाँ बाल न त्यसैले बाल्न कान्छ यता। ल परमेश्वर त्यो चाहिँ बालिहाल्नु न परमेश्वर तिमीले त्यो गरेर परमेश्वर तिमी साथमै तिमी संसारी माई मुलुकेन तिमी साँचौ। ल परमेश्वर दुध कुण्डहरू चढा सबै बाल्नु न परमेश्वर तिमीले अब रक्षा गरिकन परमेश्वर तिमी साथमै तिमी संसारी माई तिमी साँचो परमेश्वर चोखो धुपबाती गरेर परमेश्वर दुध कुण्डहरू गरिकन परमेश्वर हुने कपुर पङ्खीहरूको भोकाएर हिँड्ने भयो परमेश्वर तिमी साथमै तिमी संसारी सात कन्या देवीहरू तिमी छौ परमेश्वर हजानको सेवा सजान गरी लिइदिनु।
ऊ तल को लागि उभार है सिंहको लागि।
यहाँ बाल भूपालहरू घर घरमा परमेश्वर कोही धुपबाती उठाएर लिएकोमा परमेश्वर त्यो गरी त्यो भनिकन परमेश्वर चोखो धुपबाती हुन्छ हुन्छ चढाइ परमेश्वर तिमीलाई फुलपाती चढाएर परमेश्वर तिमीले अब शरण माइकन देवी तिमी साँचौ परमेश्वर छे गरिकन परमेश्वर कोही रिँगाटा चल्ने चक्कर लाग्ने तिमी हटाइदेऊ तिमी निकन तिमी भालाबाट सक तिमी परमेश्वर तिमीलाई झलमल सुन बाती पाती फुलपाती गरेर परमेश्वर तिमीलाई सँगदेखि गरेको छु र परमेश्वर कुमार कन्या केटा लिएर सात कन्या देवी ल परमेश्वर तिमीलाई आज चोखो धुपबाती गरेर अब तिमी भनेको सिंहको अगुवा पछुवा तिमी हिँड्ने हानबान हो सिंहको हानबानहरू हो तिमीहरू परमेश्वर तिमीले रक्षा गरिकन
तल्लोपट्टि पनि उभार है सिन्के देऊ।
यताको टिपेर ल्याएको
चोखो धुपबाती तिमी गरिकन तिमी बालाकी तिमीले यो कपुर पङ्खी लु त्यो यो काटिदेऊ परेवा।
एकपट्टि त्यो तल
ल परमेश्वर तिमीलाई दुध कुण्ड ए यहाँ सात कन्या देवी तिमी साँचो परमेश्वर तिमी लु अब झट्टै म पनि यहाँ यो कान्छाले अलिकति ल परमेश्वर तिमी अब तिमी तिमी सात कन्या देवी तिमी देवी तिमी साँचो परमेश्वर ल तिमीलाई परमेश्वर चोखो धुप बाती गरिकन फुल फले परमेश्वर तिमीले कोइला अलिक निकै ल्याउन हौ यहाँ त निकै झर बलोस् न हौ धुपबातीहरू पनि सारा तिमी यहाँ घाँट चमार घन्टी घङ्गरूहरू तिमी चलाएर परमेश्वर तिमी अब नै तिमी साँचो परमेश्वर चोखो धुपबाती गरिकन परमेश्वर तिमीले ल परमेश्वर सिंहदेवीको तिमी साथमा तिमी हिँड्ने भयो परमेश्वर।
परेवा त तल्लोमा पो त हौ, यहाँ त सात कन्या देवी होइन। बिर्सिँदा त म त अनि स्वर्गै गएँ त हौ। कहाँको टिपी छ अरे?
ल परमेश्वर अघि यो यसो पिएको छ र अगाडि सर्दैछ त। ल परमेश्वर तिमीले परमेश्वर तिमीले अब यो कमर पाठोहरू गरिकन घाँट चमारको धनी तिमी भयो परमेश्वर तिमीले अब परमेश्वर तिमी सरा तिमी सरा तिमी भनेको परमेश्वर सिंह राजा सिंह रानी सिद्धको देवी परमेश्वर तिमीले अब उड्ने कपुर पङ्खी चार खुट्टीहरू तिमी गरेर तिमी भोखाएर हिँड्ने भयो परमेश्वर तिमी साथमा तिमी चाहन्छ आज परमेश्वर कुमार कन्या केटा लिएर पानी छ कि नानी। ल परमेश्वर तिमीलाई चोखो धुपबाती गरिकन परमेश्वर को गएको छ कोइला लिन परमेश्वर तिमीलाई आज माइकन परमेश्वर तिम्रो साथमा हिँड्ने सिकारी तिमी सिंहदेवी तिमी साँचो परमेश्वर 10 अम्ली जोडी करुण बिन्ती गरेर परमेश्वर तिमीले सदा माइकन परमेश्वर पूजा सदा गर्नुपर्छ। यहाँ कोही उठो पुठो पारेर हाल परमेश्वर मन दुखाउनु हुँदैन। सिंहदेवी तिमी साँचो परमेश्वर तिमीले भनेको चाहिँ भने नरो वन मधुवन इन्द्रवनको धनी तिमी सिंहदेवी हौ। तिमी हाम्रो साथमा नि यो सिद्ध सिकारी तिमी आफै सुझाइ बुझाइ लानुपर्छ परमेश्वर। यहाँ कोही भुल हुन्छ होला, यहाँ कोही चाहिँ मुख जुठो पनि गरेर यहाँ धुपबाती गर्दैछन् परमेश्वर, त्यो भुल माफ देऊ। आज हामीले फलाक्दा कहीँ उल्टी पाल्टी भएको छ भने सुल्टी गराइदेऊ। तिमीले परमेश्वरको पूजा सर्जन गरी लिइदिनुपर्छ र सधैँ नै हामीले नै अब मानेर आएको देवी छौ। तिमी भनेको हावाहुरीको धनी, वायु बतासको धनी हुन्छ, वायुको धनी तिमी नै भयो परमेश्वर हुन्छ, वायुको धनी छौ र परमेश्वर तिमीले शरण मागेर परमेश्वर तिमी असिनाको धनी भयो। तिमी घोडाबारी रोडी मार्की हैचा खोकी ठेउका डाँडा डुराको धनी तिमी साँचो परमेश्वर। ल तिमीले शरण मागिकन परमेश्वर चोखो धुप बाती गरेर परमेश्वर झालमल तिमीलाई आज परमेश्वर तिमीले यहाँ जय गरिकन परमेश्वर जय गरिकन अजनको सेवा जन गरिदिनुपर्छ भनी तिमी परमेश्वर आज तिमीलाई परमेश्वर उनी कपुर पङ्खी यो पनि बालु एक परमेश्वर तिमीलाई सत्य देवी तिमी बस्न बस्न कान्छा।
बस न भुइँमा अलिक जिउले छेल न।
झन् राम्रो पो आउँछ हौ पेक्छ र।
ल देवी तिमी सिंहदेवी लु लु त्यो बाख्राहरू ल्याउँ है अब। ल परमेश्वर उड्ने कपुर पङ्खीहरू गरिकन परमेश्वर तिमीलाई सिन्दुर गाजल गरेर ल परमेश्वर सिन्के धुपको बासन फुलको आसन दिएर तिमी परमेश्वर तिमी उड्ने कपुर पङ्खी उडा अब तिमी सिंहदेवी तिमी साँचो परमेश्वर तिमी रचै गरेर परमेश्वर तिमीले अब झै गरिकन जनको पूजा साधन गरिदिनु भनिकन परमेश्वर तिमी मम आज देवी तिमी साँचो परमेश्वर पूर्वमा तिमी ममै ठकुरानी भगवती ल परमेश्वर पश्चिममा परमेश्वर सप्तकोशी साँचो परमेश्वर उत्तरमा परमेश्वर तिमी छिन्ताङको पाथी हो र माता जाँचे छौ परमेश्वर तिमीले सिंहकै अगुवा पछ सिंहकै सानबानहरू परमेश्वर तिमी सिंहदेवी तिमी साँचो परमेश्वर तिमीले अब जे गरेर देऊ भनिकन परमेश्वर तिमी हानबानहरू हटाएर दूर राखिकन परमेश्वर चोको चितापाती तिमी गरिकन चोको धुप बाती तिमी गरेर फुल फले तिमी गरी भोको पेट फुको केस गरेर लो त्यो बाख्राले भयो।
ल है समाजको बाख्रा पहिला ल्याऊ है।
ल परमेश्वर कपुर पङ्खी तिमी सुनलीमा त्यो डिम्बालाई चोट लगाइदिएको छ। ल परमेश्वर तिमीलाई सुन बाती दर्भ भेटी गरिकन परमेश्वर साथमा तिमी साथमा हिँड्ने परमेश्वर ल परमेश्वर तिमी लु भोक काट्दै हो कान्छा पऱ्यो
हौ।
के गर्छन् गर्छन् खालि बात मात्रै मार्छन् अनि के। ल परमेश्वर तिमी अब देवी तिमी साँचो परमेश्वर दुध कुण्ड कुमार कन्या केटासँग परमेश्वर तिमी चढाएको छ र ल परमेश्वर तिमीलाई अब फुलपाती पर्छ तिमी यो चाहिँ सबै समाजको होइन त।
हो, यसलाई पर्स्याउने लोटामा पानी छैन कि? यो समाज
ल परमेश्वर अब तिमी भनेको परमेश्वर देवी हौ सिंह फर्केको रहेछ कस्तो हुँदैन है तिमी नेसरा।
पानी को लिन जान्छु होला हौ म दाजु, यो एकछिन समातिदिनु त।
ल तिमी नेसरा सिंह फर्केको लिएको रहेछ अप्ठ्यारो पऱ्यो नि हौ। ल परमेश्वर तिमी देवीलाई परमेश्वर यो सबै घर घरबाट आउने महलले उठाएर दर्भ भेटी उठाएर किनेर खोजेर लिएको छ परमेश्वर कहीँ बाप बोका लागेको थियो त्यो हामीहरू अजान्छौँ परमेश्वर तिमीले परमेश्वर छोएको छ होला। जङ्गल मङ्गल चर्ने जिनिस हो यो भनेको परमेश्वर अब तिमीलाई कम्मर पाठी तिमीले परमेश्वर सत्य फुलपाती पर्छेर तिमी नेसरा ल परमेश्वर तिमीलाई अब भोग दिएको छ परमेश्वर तिमी कम्मर पाठी तिमी साँचो परमेश्वर तिमीलाई सुनबत्तीहरू तिमी गरिकन परमेश्वर तिमीलाई अब चोखो अचिताबाती गरेर परमेश्वर फुरमान गरी पर्छिन्देऊ तिमी भनिकन परमेश्वर सत्य तिमी भनेको सिंहदेवी तिमी कमर पाठीको भोग खाएर हिँड्ने परमेश्वर तिम्रो अगुवा पछि सबै तिम्रो परमेश्वर अगुवा पछि तिम्रो सानबानहरू हामी सुझाइ बुझाइकन परमेश्वर सत्य तिम्रो तिमीले फुरमान गरी पर्छिने देउता परमेश्वर तिमीलाई अब भङ्ग भएर परमेश्वर तिमीले लगाइदियो पानी नानी हो त्यो है हो त ऊमा परमेश्वर सत्य तिमी पर्छेर होइन धन ल परमेश्वर बाला
कहाँ पुग्यो जिते?
टोकेर मजाले मजाले लगाइदियो टाउकोमा
दुधामुखीदेखि तिमी नेसर सत्य तिमी नेसर यो समाजभित्रको परमेश्वर यो कमर पाठो दिने छ परमेश्वर तिमीले परमेश्वर ल परमेश्वर सत्य
लगाए मात्रै अनि पानी पुगेन।
कति बिगो जिते यहाँ खान
तिमी फुरमान गरी पर्छिने देऊ खबरदार तिमी खबरदार फुरमान गरी पर्छिदेऊ। ल परमेश्वर तिमी आजको पूजा सदान गरे तिमी देवी तिमी साँचो सिंहदेवी सिद्ध शिकारीहरू तिमी द्वारा पाँच कन्या संसारीमाई मुलुकिनीहरूसँग भलमाएर आज परमेश्वर सत्य दशमी जोडी करुन्ती गरेको छु भोको पेट फुको केस गरेर परमेश्वर कहीँ यहाँ भुल माफ नदिनु परमेश्वर तिमीले घरमा अलग्गै छ त्यो
को छ हौ हान्ने?
जिते हौ, सबलाई जिते।
चितापाती लु लु काट
यो कान्छा तिमी यता माथि जाऊ।
सट्टै परस है उहाँ।
अनि कहाँ पो पसेको जिते आज?
पऱ्यो उहाँ ए यहाँ बाहिर काट्दा नि हुन्छ
थाप्नु नथाप्ने?
कुन थाप्नु हुँदैन।
है नथाप्नु देवीको हुँदैन।
यसको हुँदैन।
ल परमेश्वर तिमी कमर पाठो पाठी गरेर परमेश्वर तिमीले हजानको पूजा ल परमेश्वर तिमी, ल परमेश्वर तिमी वायुको धनी भयो, 49 वायुको धनी भयो तिमी, वज्रको धनी भयो तिमी परमेश्वर तिमीले परमेश्वर तिमी बाला परमेश्वर तिमीले ल परमेश्वर भोको पेट फुको केस गरेर छ घर घरमा कोही यहाँ धुपौरे परमेश्वर यहाँ
छिटो न भाइला।
अब लहरे बाख्राको कतिवटा छ ल्याऊ है।
गाउँको दाजुभाइहरू उठाएर आउँदा परमेश्वर भनिकन परमेश्वर तिमीले अब सत्य तिमी ल परमेश्वर तिमीलाई धुप बाती गरिकन परमेश्वर फुल फल तिमी गरिकन परमेश्वर लु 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 त्यो चोखो पानी लगाउ त चढाउ चढाउ माइला। ल परमेश्वर सर्वजानीको यो सर्वजन सबै जन लिएको परमेश्वर उठाएर ल परमेश्वर सत्य फुरमान गरी ल परमेश्वर तिमीलाई पङ्खाहरू गर ल परमेश्वर लु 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 सत्य
थाप्नु हुँदैन अरे।
कुन नथापो ओ अरूको थाप कि यसको चाहिँ नगरौँ।
पानी त चाहियो नि हौ, किन फ्याँकेको?
लु मगले
अब ऊ तिनवटा कि दुईवटा अझै छ।
तल्लोपट्टि जाऊ।
यतापट्टि यो घर घरबाट उठाएर कोहीले चाहिँ निज आफ्नो पनि गरेको छ परमेश्वर तिमीले अब माइकन परमेश्वर तिमीले अब यो चोखो धोबाती गरिकन तिमीले सरा तिमीले हजारको पूजा सजान गरिदिनु चाड काट्दैछन् परमेश्वर कम्मर पाठीहरू दिएको छ। कोही बाबका लागेको छ के कसो छ त्यो हामीले जान्दैन।
सागरको कुन हो?
यिनीहरूले जाँदाबाट परमेश्वर मनमा चिताएर लिएको छन् तिमी परमेश्वर तिमीले अब जे गरिकन परमेश्वर जय गरिकन परमेश्वर ल परमेश्वर तिमीलाई फुलपाती पर्छेर देवी तिमी साँचो परमेश्वर यो दिएको छ है परमेश्वर फुलपाती तिमी ल परमेश्वर तिमी सत्य गरेर फुरमान गरी पर्छि देवता तिमी यो छविको परमेश्वर छविको देवधानबाट सत्य तिमी तिमी ल परमेश्वर तिमीले के गरेर परमेश्वर तिमीले अब सत्य तिमी भनेको रक्त भोग मात्रै खाने भयो परमेश्वर त्यो पनि एकैचोटि परमेश्वर तिमीले अब फुरमान गरी पर्छिने देव भनिकन परमेश्वर तिमी मुख गरिकन परमेश्वर तिमीले अब जय गरिकन परमेश्वर यो घरबाट किनेर लिएको छ कि बा घरकै हो तिमी परमेश्वर यो चाहिँ थाहा भएन परमेश्वर तिमीले परमेश्वर
होइन, हुन्छ यिनीहरूको त।
घरकै होला हौ।
यो छविको भए परमेश्वर यो शिवलिङ्गको परमेश्वर तिमीले खोजेर किनेर लिएको छ। कहीँ घाउ खटिरा त छैन परमेश्वर निखुनी नै छ परमेश्वर तिमीले आज ल तिमीलाई चोखो धुपबाती गरिकन परमेश्वर तिमीले अब ल परमेश्वर आयु शक्ति दिनु यो बाला यो पनि छविकैबाट परमेश्वर तिमी सागरको यो सागरको जिउबाट परमेश्वर तिमीले अब ल परमेश्वर यो सिंहदेवीलाई यो सागरले मैले मनमा चिताएको पुरा होस् म कमर पाठी चढाउँछु भनेर उसले मनमा चिताएको रहेछ।
होइन, यो सागर
र परमेश्वर उसले अब यो सागरकोबाट है परमेश्वर तिमी त्यहाँ चोखो निटो छ होला परमेश्वर खोजेर किनेर लिएको छ। ल परमेश्वर सत्य तिमीले फुर्मान गरी पर्सिने देवता तिमीले लु लु भक्का अब छट्टै छटकाट है। ल
थाप्ने गर्नु न त।
ला उयो
मैले
लाग्यो।
गुलियो खालको छ क्या, एकदम गुलियो, चिनी लागेको छ क्या यो जाँड त।
हो त ठिक हुन्छ। यो चामलको जुस होइन,
यो चामलको जुस तर चिनी हालेको जस्तो छ क्या।
यो राइस जुस हो यो।
रहेछ हौ।
होइन उयो दुन सिलाएर हामी राई लिम्बूलाई यो राइस जुस बिना हुँदैन अरे नि त।
यो आयुर्वेदिक के भन्छ, आयुर्वेदिक मिसिएको त यो त अनि
खानुपर्ने चाहिँ।
एकदम
अर्ग्यानिक हो नि त यो त।
होइन, जस काम गर्नेले।
अब नखाने रे, पुग्यो अरे सबैलाई जाम। अनि बिहानदेखि
किशोर आएपछि त्यो मिलाउँ भनेको छैन हौ, एकचोटि हिसाब पऱ्यो
होइन।
खुकुरी
यहाँ ब्लड छ है, यहाँ
ब्लड भरे भरे भरे
देख्दैन र। यसले गर्दाखेरि
यसरी
कुकुरले गर्दाखेरि कसको खुकुरी हो? ए होस्,
खुकुरी त्यो मेरो मेरो
त्यो ब्लड सेभ गर्छ क्या, त्यो ब्लडै मुनिबाट। ल पाक्दैन है आज।
चामल बढी भयो नि, यति हुन्छ यो चामल त यति आउँछ।
सूर्य ओ भतिजा त आउँछ।
अब अर्को पानी लाउनु।
दाजु सिगरेट किन्ने पैसा छैन, सिगरेट त खानुपर्छ। रक्सी छैन, सिगरेट पनि छैन।
पाक्नै पर्यो।
त्यो पनि अझै धेरै हुन्छ जोइन गर्नै भएको चिप्लो पनि भएको छैन त्यो चामल।
काँचो भात खानु पर्ने।
अस्ति पहिला त्यो उमा साह्रै राम्रो पाएको थियो। संसारी।
त्यही हो, चलाउने भात चलाउने मासु चलाउने
त्यसरी चलाउँदैहरूको
चलाइसक्यो हो अघि।
पानी अलि
पानी चलाउनु
यो धेरै धेरै बोल्यो भने भरे आइमा धेरै बोलेको भन्छ है।
ए पानी अलिकति हाल्नुपर्छ। पानी चिसो पानी हाल्नु मिल्छ अब।
ओ यहाँ माथि ल्याउनु तात्यो होला अब त।
अब अरूभन्दा नै निमियाको जाँदो रहेछ बरु।
एक दिन निम्या जाँदा केही पनि हुँदैन हौ।
काम गरेको भए
भव्य गर्नुपर्छ नि अब यत्रो मर्ने मान्छे।
काम गरेको भए यो बेलामा अनि
भात चामल होइन, पानी मात्रै बसाएको छु।
यहीँ पनि चामल टाइट भयो जस्तो छ।
अब यसलाई नि यसो गर्नुपर्छ भने नि गेममा
त्यो पनि खाइन्छ के तर्यो।
खेरो जान्छ खाइहाल्नु है खानेले।
भइसक्यो।
बाँडेको
अलि मामले मलाई मनपर्छ हौ। अलि थोरै
ल।
अब चुप चाहिँ अब हालौँ भन्दा साह्रो कोही मान्दैन।
ल ल लगाइदिने, सबैको लगाइदिने, सबैको लगाइदिने। हजुर ल खानु, म के दिन्छु।
भात खाँदैछु। मासु अलिक पर्सेन।
मात्रै। अब एक थाल थप्ता चाहिँ आउनुहुन्छ।
अलिक छिन्ने गरी काट्नु न हौ।
अम्ला काट्छ है।
ला छैन त, अनि तल लाठीहरू आउने
तल चाहिँ पुग्यो अरे होइन सबैलाई, तल चाहिँ सबैलाई पुग्यो अरे यहाँ दुईजना।
यति नै त हो नि।
अब चाहिँ भयो नि मासु काटेको।
भइसक्यो।
त्यो भट्टुको त होइन।
गर्छ कि त हाम्रो मान्छेले ल। उनीहरू चाहिँ खानै नपाउने है।
अन्तिममा।
अलिक पुगेन कि अहिलेको साथीहरू चाहिँ मासु पुगेन भनेको।
हजुर। ए
यो मिलाउनु पर्यो नि त, कता कता अलिकति अलिकति मुटु पनि लगाइदिनु पर्यो यहाँ भाइलाई।
प्रसाद होइन?
त्यो प्रसादको लागि।
सरलाई यो चाहिँ प्रसाद।
यो हाम्रो सर भाइलाई अलिकति प्रसाद यहाँ मैले दिँदैछु ल भाइ।
यो चाहिँ
यो प्रसाद तपाईँलाई अलिकति देवी पूजाको लागि
तपाईँलाई मात्रै हौ।
ल हुन्छ काकी।
उहाँको घरवालीलाई, तपाईँलाई होइन।